सबैले रक्षा गर्नुभएको होस्। आजको यो रमाइलो यात्रा सफलता होस् हजुरहरूको माया आशीर्वादले होइन। सो फाइनली गाइज, म चाहिँ साइक्लिङ राइडर गरिरहेको छु। सो यो बाटो चाहिँ रोल्पाको हुलेरी बाटो हो गाइज। हुलेरीदेखि यता अनि दबनसम्म पुग्ने बाटो, अनि लगत्तै यहाँबाट गयो भने उता रोल्पाको सदरमुकाम लिबाङ जाने गर्छ। सो गाइज देख्न सक्नुहुन्छ धेरै वर्ष पहिले यो बाटोमा चाहिँ यस्तो उठ्यो होइन, अहिले चाहिँ धेरै विकास भएको छ भनौँ। वा सर गइरहेको छु गाइज म चाहिँ आज भ्लग बनाउनलाई। सो गाइज देख्न सक्नुहुन्छ। ओ सो फाइनल गाइज म चाहिँ धेरै लङ टाइम पछि ट्राभलिङ साइक्लिङ ट्राभल भ्लग गरिरहेको छु गाइज, देख्न सक्नुहुन्छ। टक्क वा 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 चिसो चिसो हावा सर गएर गाइज यतातिर देख्न सक्नुहुन्छ पुरै सिन छ गाइज। वा ए उनीहरूले मात्र साइकल त उयो फेरि यस्तो चुकिन्छ। Let's go guys. Oh so finally guys यतातिर देख्न सक्नुहुन्छ। ए सबैभन्दा खुसी आनन्द आयो गाइज। वा ल ल ल ल ल ल ल कहाँ आएको घुम्ती, घुम्ती काट्न नसकेर स्पिडमा गएर। सो गाइज म चाहिँ उता पारि धाराबाट आएको गाइज। यो चाहिँ रोल्पाको चौकी भन्ने गर्छ यसलाई चाहिँ, जमानाको भुपु माया भन्ने जस्तो जमानाको भुपु मार्केट हो गाइज यो चाहिँ। वा देख्न सक्नुहुन्छ त यतातिर चाहिँ। सो गाइज म चाहिँ यता रोल्पाको दबन पुगिसक्नु लागेको छु। हो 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 हो। ओहो मासाले कुकुर लगाइदियो नै भइहाल्छ त, क्यामेरै फुटेछ यार।
साइकलमा बसेर
हजुर त
बिरामी जानु पर्छ।
अँ चाहिँ उसलाई पनि गर्छु।
हजुर।
यो चाहिँ अर्को साइकल हो। यस्तो डराएको कुकुर डराउँछ त।
हजुर, डराउनुहुन्न, यो एकछिन लखेट्न चाहिँ आउँछ।
हजुर हजुर हजुर
अस्पताल छ, मेडिकल पनि छ, त्यहाँ एकछिन देखाएर मात्र जान्छ है।
हुन्छ हुन्छ।
हजुर।
हस्। फाइनल गाइस फर्स्ट टाइम राइडिङ गरेको, अनि यस्तो कुकुर आयो क्या, पुरै झम्टेर आयो कुकुर, पुरै झम्टेर आयो। ठ्याक्कै कुकुर आएर चाहिँ म स्पिडमा आएर त्यो पर्नै आइहाल्यो। अनि ठ्याक्कै यो चाहिँ ऊ रहेछ यतातिर, यो बाटी यो रहेछ, बाटी यो राखेको रहेछ। अनि ड्याङ्गै म चाहिँ यता खाल्डोमा गएँ ड्याङ्गै। ए झन्डै आज हेलमेट नभए खतम हुन्थ्यो गाइस यार। ए यो पुरै हेलमेटको यही भाँचिदियो यार गाइस यार। ए सो गाइस स्टार्टिङ भ्लग सुरु हुन लागेको थियो, ए खतम भयो यार। केही छैन लाइफमा हुन्छ कहिले कसो होइन, सधैँ एकैनास हुँदैन। आज चाहिँ कालो दिन रहेछ। ओहो हो पुरै साइकल पनि पुरै उधार्दैछ यतातिर, पुरै तसार्दैछ क्या। हेलमेट नभए भए त आज जान्थ्यो, यो थोप्रा सोप्रा सब जान्थ्यो। केही छैन भइहाल्छ गाइस। हेलो नमस्ते, welcome to my YouTube channel MRK vlog. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल MRK vlog. आजको न्यू डे न्यू भ्लग हुन गइरहेको छ। म चाहिँ रोल्पाको यो दबन भन्ने ठाउँमा आएको छु। सो फाइनल गाइस आजको न्यू डे न्यू भ्लग चाहिँ म रोल्पाको दबन यो सुन्दर ठाउँबाट होइन, यस्तो चिसो चिसो हावा लागिरहेको छ, यहाँबाट स्टार्टिङ गर्न चाहन्थेँ, तर हल्का टेस्ट लिनको लागि म चाहिँ उता दाङबाट घोराइबाट माथि त्यो हुलेरीको माथि आएको थिएँ डाँडाबाट। अनि त्यो उता पारी छ अनि यता ओह्रालो छ, अनि यो बाटोबाट आउँदै थिएँ हल्का टेस्ट गर्नको लागि, यस्तो मजा भइरहेको थियो। अनि त्यसपछि ठ्याक्कै बाटोमा त्यो पारी चौकी भन्ने यो पुरानो हाम्रो रोल्पाको पुरानो चौकी भन्ने ऊ पनि हो, बजार पनि हो। अनि ठ्याक्कै त्यति चाहिँ यस्तो टोक्ने कुकुर रहेछ। म चाहिँ उताबाट स्पिड आउँदै थिएँ, अनि यस्तो स्पिड आउँथेँ त्यसले मैले खेदिहाल्यो, यस्तो नमजाले खेद्यो, यस्तो नमजाले खेद्यो कि। अनि त्यसपछि म कुकुर देखेपछि लास्ट डर लाग्छ क्या, अनि टोक्नै लागेको, खुट्टामा टोक्न लागेको। अनि म पुरै स्पिडमा थिएँ, अनि अझै स्पिड हान्दै थिएँ।
अनि त्यसपछि ठ्याक्कै स्पिड हान्थेँ, त्यो खुट्टाले तोङ लाग्थ्यो। अनि म चाहिँ ठ्याक्कै अगाडि चाहिँ देखाएको थिएन, अगाडि झ्याप्पै हेर्दाखेरि चाहिँ त्यो बकेटको ऊ रहेछ, त्यो जेसिबीको त्यो ढुङ्गा फोर्ने यत्रो माग्नु लौरो त्यो ढुङ्गा फोर्ने बकेटको रहेछ। अनि त्यसमा उसोतेको भए चाहिँ म चाहिँ उड्थेँ, तर त्यसले कताएर तलपट्ट जान्छु भन्दाखेरि ठ्याक्कै तल खाल्डा नु नाली ढिकमुनि गएपछि पनि तलै चाहिँ कता जान्थ्यो थाहा थिएन। तर ठ्याक्कै माथि खाल्डामा आयो। अनि यस्तो अगाडि हेलमेट लगाएको थियो, यस्तो नमजाले पछाडि पनि गएँ कि आज त्यो हेलमेट नभएको भए यो मुख यो नाक यो आँखा कहाँ हुन्थ्यो थाहै थिएन। सो गाइस त्यही पनि बच्यो होइन, खुसी लाग्यो। अनि यस्तो नमजाले अत्तरेको, यता पुरै काटिदिएको छ, अनि पुरै घाउ यता हल्का घाउ भएको छ घुँडामा, यस्तो नमजाले अत्तर्यो दाइ गाइस। अनि त्यो कुकुर चाहिँ फरार रहेछ, अर्को दाइले भन्दै थियो। अनि म लडिसकेपछि एउटा दाइ होइन, एक दुईजना चाहिँ गइसके, तर एउटा दाइले चाहिँ बाइक रोकेर होइन के भयो भाइ भनेर उठाउन आउनुभयो। अनि त्यो साइकल उ गरिदिनु भयो, साइकललाई उठाइदिनु भयो। मानवता भनेको त्यो हुनुपर्छ, यस्तो नमजाले अरे यस्तो मजाले हेल्प गर्नुभयो। सो गाइस उहाँले चाहिँ सल्युट छ। सो गाइस उहाँले चाहिँ युट्युब च्यानल दिएको छु, यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ है दाइ। सो गाइस म चाहिँ यता अब भिडियो बनाउनुलाई आएको छु। ऊ दाइले चाहिँ भन्दै थियो कुकुरले टोक्छ भन्दै थियो, यो कुकुरले टोक्छ भन्दै थियो, अनि मलाई पनि लखतेको हो भन्दै थियो। अनि त्यही पनि यस्तो न साइकल पनि बाङ्गेछ न, ओह्राएर सबै बनाएर अहिले चाहिँ म चाहिँ फेरि यता रोल्पाको हुलेरी देखि अनि यता दबन, रोल्पाको दबनबाट रोल्पाको नुवा गाउँ जाँदैछु। सो गाइस यतातिर चाहिँ दामी रोड छ, यता पिच गरेको रोड। अनि सर म चाहिँ चिसो हावा खाँदै राइडिङ गर्दैछु। आज चाहिँ झन्डैले कुकुरले स्पाइडर बनाइदियो, राइडर गर्ने भनेर झन्डै स्पाइडर गराइदियो। यस्तो नमजाले उडेको होइन, उडेर अगाडि यो ठोस्न गएको, नमजाले हेलमेट पनि भाँचिएको छ यतातिर। सो गाइस वाच गर्नु होला, इन्जोय गर्नु होला। म चाहिँ साइकलबाट राइडिङ गर्दैछु। फर्स्ट टाइम एक्सपिरियन्स हुँदैछ, फर्स्ट टाइमको एक्सपिरियन्स ब्याट कुकुरले नै साइड बिगारिदियो। सो गाइस केही छैन, लाइफमा त्यही हो, कहिले उकालो कहिले ओह्रालो कहिले चोट लाग्छ, त्यही पनि सहनुपर्छ होइन। त्यही हो जिन्दगीको यात्रामा कहिले तल कहिले माथि हुन्छ। सो गाइस फेरि म फेरि यहाँबाट हुलेरीबाट हुँदै अनि दबनबाट मेरो मिनी भ्लग स्टार्टिङ गर्दैछु। आजको new day new vlog watch गर्नु होला, इन्जोय गर्नु होला। म चाहिँ रोल्पाको उता नुवा गाउँ जाँदैछु, यस्तो दामी ठाउँ छ। So guys watch and enjoy त गाइस।
सो गाइस अब हेर्नु होला गाइस, अब के हुन्छ कस्तो हुन्छ, वाच गर्नु होला, इन्जोय गर्नु होला है त। कस्तो छ आजको साइकल पनि अब धेरै रप्टिनु भएको छ। अघि एकचोटि लडेको छ, यस्तो रप्टिने साइकल उकालो पनि चढिरहेको थियो अघि, कुकुर लखनमा चढेको थिएन। बाटो चाहिँ उतातिर पिच गरेको छ, म चाहिँ यता माथि पहाडमा गएर गएको थिएँ। सो फाइनल गाइस म चाहिँ यो रोल्पाको दबनबाट उता नुवा गाउँसम्म जाँदैछु गाइस। वाच गर्नु होला, इन्जोय गर्नु होला है त। यतातिर चाहिँ पिचै पिच छ बाटो चाहिँ। यस्तै यो चाहिँ रोल्पाको दबन भयो। यो चाहिँ जमानामा धेरै यता बजारहरू थियो, अहिले चाहिँ धेरै कम भएको छ। सो गाइस म चाहिँ गएको छु अब यता बाटो चाहिँ यहाँदेखि पुरै उकालो, सबै उकालो बाटो छ यतादेखि। सो गाइस वाच गर्नु होला, इन्जोय गर्नु होला है त। अघिल्लो त कुकुरले गर्दा मन त भित्र लग्यो, अहिले चाहिँ त्यसो नहोस्, परमेश्वरको कृपाले परमेश्वरले रक्षा गर्नुहोस्। आहो यतातिर चाहिँ विद्यार्थीहरू जाँदैछ गाइस। अनि आहा घुम्दै आयो, बच्चाहरू स्कुल जाँदैछ। ए सो गाइस देख्न सक्नुहुन्छ म चाहिँ उता तल जाँदैछु, उता यहाँदेखि धेरै तल पर्छ उता रोल्पाको नुवा गाउँ, उता तल पर्छ। यतादेखि पुरै उकालो बाटो छ, पुरै राम्रो बाटो छ यतातिर। अहिले चाहिँ पिच बाटो। वा पुरै हटिन्छ त साइकल त, के भएको के भगल्दैछ के हो पछाडिबाट? ओहो उकालो बाटो अघि खासै जाँदैन त्यो त गाइस। मसँग चाहिँ त्यस्तो सेफ्टी छैन कि भर्खर स्टार्टिङ न्यू बिगिनर हो, अनि जे कुरामा पनि अब न्यूमा त गाह्रो हुन्छ नि त नि होइन, जुनसुकै कुराहरूमा पनि न्यू गर्नलाई एकदम अप्ठ्यारो हुन्छ। सो म चाहिँ त्यस्तो एक्सपिरियन्स छैन, त्यही पनि भोगेपछि गर्ने हो जे कुरा पनि होइन। अनि त्यही भएर म चाहिँ ट्राई गर्दैछु के कस्तो हुन्छ गाइस। बाँचे भेट मऱ्यो यतिकै भने त्यसो चाहिँ नभन्ने पर्ने। सो गाइस वाच गर्नु होला, इन्जोय गर्नु होला है त। लाइफमा त्यही हो, रमाइलो इन्जोय गर्नुपर्छ, दुःख हुन्छ लाइफमा त, त्यही हो, धेरै जस्तो दुःखै दुःख हो। अनि दुःखलाई पार गरेर सुख भन्ने कुरा आफ्नो हातमा हुन्छ, मनमा, मनको सन्तुष्टि मन धेरै उमालो छ गाइस। अलिअलि डर पनि लागिरहेको छ, अब हेरौँ के कस्तो हुन्छ।
यो जति एक्सपिरियन्स, लगभग यो एक्सपिरियन्स पार गर्यो भने सबै धेरै ठाउँहरूमा लगभग पार गरिन्छ राइडर। त्यही भएर फर्स्ट टाइम राइडर गर्दैछु गाइस, वाच गर्नु होला, इन्जोय गर्नु होला है त। यो चाहिँ दबनको अलिक तलको अर्को सहर हो गाइस। सो यो चाहिँ ओ यतातिर बाबु के छ बाबु? के छ? ठिक छ? लडाउँछ यतातिर बच्चाहरू त धेरै। वाच गर्नु, इन्जोय गर्नु होला है त। पुरै घुम्ती छ। अरू यहाँदेखि चाहिँ बाटो यस्तै हो गाइस। ए साइकलमा काट्नुसम्म घुम्तीमा त यस्तो घुम्ती छ, अब गाह्रो छ यार घुम्तीमा। खासै एक्सपिरियन्स छैन कि साइकल बाइक जस्तो हुँदैन, एक टाङ्रे टाइपको हुन्छ गाडी आइरहेको घुम्तीमा। ओ हो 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 बाबु के छ? के आएको आयो बाबु? के छ बाबु? सो गाइस देख्न सक्नुहुन्छ यतातिर पुरै घुम्ती छ। ब्रेक त लाग्छ लाग्दैन, ब्रेक फेल भएछ भने त जाने गाइस फेरि एक शब्द के छैन भइहाल्छ। त्यही पनि यो चाहिँ दबनको स्कुल रहेछ। यस्तो यतातिर देख्न सक्नुहुन्छ, क्या दामी रोड के उतातिर देख्न सक्नुहुन्छ तलतिर। त्यो गाइस परमेश्वरले रक्षा गर्नुभएको होस्, आजको यो रमाइलो यात्रा सफलता होस् हजुरहरूको माया आशीर्वादले होइन। सो फर्स्ट पर्सन देश तथा परदेश, ए देश तथा परदेश होइन होला। फर्स्ट पर्सन म चाहिँ के भन्न चाहन्छु भने फर्स्ट होइन विदेशमा बस्नु हुने मेरो आफन्तहरू होइन, सबै आफन्तहरू यस्तो मित्र साथीभाइहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने अनि धेरै धेरै लाइक कमेन्ट गरिदिनु होला। किनकि विदेशमा बस्दाखेरि हाम्रो विदेशमा यस्तो सिनहरू हुँदैन नि त नि सबै ठाउँमा। अनि यो यस्तो रुख बिरुवाहरूको नेपालको मैले पनि एक्सपिरियन्स गरेको यतातिर यस्तो याद आउँछ कि यति मजा याद आउँछ। टक्क एकान्त बरु एक्लै क्या होइन, एक्लै हिँड्ने एक्लै घुम्नु लाग्छ क्या विदेशमा हुँदाखेरि यस्तो हरियाली वन जङ्गलसँग बस्दाखेरि। सो गाइस यदि मेरो भिडियो परदेशबाट हेर्दै हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब दिनु होला अनि गरिदिनु होला, मन पऱ्यो अनि एक सेयर पनि गरिदिनु होला। अनि हजुरहरूको आशीर्वादले मेरो यात्रा सफलता होस् अनि हजुरहरूलाई पनि नेपाल आशीर्वादले सधैँ सुखमय बितोस् परदेशको जीवन। सो अनि स्वदेशमा बस्नुहुने मेरो आफन्त, मेरा सबै साथी इष्टमित्रहरूलाई यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अनि यो रमाइलो वातावरण हेर्दै हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै वाच एन्ड इन्जोय है त गाइस। म चाहिँ नुवागाउँ जाँदैछु गाइस, हेर्नु होला है त। ओहो गाडी साडी छ सिधै पिच बाटोमा रक्ताइदिने।
धेरै तल आइपुगिसकेको छु। पिच गरेको बाटो चाहिँ लगभग गइसकेको छ गाइस। या त्यो रकिन्छ होइन, डिलक्स बस जस्तो। ल अहिले त ब्रेकै लाग्दैन दुई यार, धेरै लुज भइसकेको छ ब्रेक अहिले त। चेते बा चेते। सो फाइनल गाइस, म चाहिँ धेरै तल आइपुगिसकेको छु। ए पुरै धुर्स्यानी भएको छ, अघि माथि लडेको यस्तो टाउको दुख्यो अहिले चाहिँ। अघि माथि लडेको टाउको हल्का ऊ भएको थियो, हिल्ला थियो। अनि म चाहिँ उता माथिबाट यता तल खोला आइपुगिसकेको छु गाइस। अब यहाँबाट उता नुवागाउँ रोल्पाको नुवागाउँतिर आइपुगिसकेको छु। सो गाइस वाच गर्नु होला, इन्जोय गर्नु होला है त। अब एकछिन विश्राम लिएको गाइस यहाँबाट। ए पुरै हेलमेट पनि धुलै धुलो भएको छ, अघि मन्दा घुसाएर लगेको माथि। पुरै यस्तो भएको छ, बेजोग भएको छ, घडी पनि यस्तो भएको छ नि। ला झोला पनि गएछ त यार। अहिले चाहिँ ब्रेकै नलाग्नु भएछ यार दुई चाहिँ। सो धेरै उकालोमा आइयो नि त नि, अहिले चाहिँ ब्रेक नलाग्नु भएछ खासै। यो चाहिँ लाग्दैन रहेछ पछाडिको, यो अगाडिको पनि खासै लाग्दैन रहेछ। जा त ब्रेक फेरि हान्दिनँ, गएको भयो, उड्यो उड्यो होइन ल। ओहो यतातिर फोटो खिच्नु हुनुहुँदैछ। सो उतातिर देख्न सक्नुहुन्छ नुवागाउँको भिलेज रहेको छ। सो गाइस के गर्दै हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला पक्कै पनि। म पनि कुवतले लखतेर होइन, उत्तानो परेर मन्दा घुसारेर भए पनि सन्चै छु, भिडियो बनाउँदैछु सन्चै भएर। अवश्य तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ र त मेरो भिडियो हेर्दै हुनुहुन्छ गाइस। सो गाइस म चाहिँ धेरै तल आइपुगिसकेको छु। उतातिर चाहिँ प्रहरी चौकी रहेको छ गाइस। ए हे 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 हे, चिट काट्ने काम त गर्दैन होला प्रहरीले, साइकलको पनि चिट काट्यो भने अन्तर्राष्ट्रिय बेइज्जती हुन्छ त्यो।
सो यतातिर देख्न सक्नुहुन्छ, म चाहिँ मेन नुवागाउँको मेन हाई रोडमा छु गाइज। यतातिर समाता समाति। सो यो चाहिँ नुवागाउँ रहेको छ गाइज, नुवागाउँको बजार, मङ्गले बजार। उतातिर देख्न सक्नुहुन्छ पुरै गाउँहरू छ। यो चाहिँ स्कुल रहेको छ, नुवागाउँको स्कुल। यतातिर देख्न सक्नुहुन्छ नुवागाउँको स्कुल, मेन सहर नुवागाउँको अनि स्कुल सहर गाइज। सो यो चाहिँ नुवागाउँको मेन सिटी रहेको छ गाइज। भोक लाग्यो यार, नास्ता खाउन होइन, यस्तो तीर्थ लाग्यो। हुन्छ अङ्कलहरू बस्नु होला है। सो फाइनल गाइस नास्ता खाइसक्यो, अब यहाँबाट निस्केर जाँदैछु गाइस। सो गाइस हेर्नु होला, म चाहिँ नास्ता खाएर निस्किसकेको छु। उतातिर चाहिँ नुवागाउँ छ होइन, उतातिर देख्न सक्नुहुन्छ। वाह what the view, स्वर्ग हेर्नु गाइस, स्वर्ग, स्वर्ग हेर्नु गाइस, स्वर्ग। यतातिर काम गर्दैछ साफ सफाइमा। सो गाइस यो चाहिँ नुवागाउँको सहर रहेको छ है त गाइस, नुवागाउँको बाटो रहेको छ। उतातिर देख्न सक्नुहुन्छ पहाडले ढाकेको गाउँ छ। मैले मोबाइल लिएँ कि लिइनँ? लिएछु। ए सो गाइस देख्न सक्नुहुन्छ यतातिर यस्तो दामी रहेछ है। आहा, भोक लागिरहेको छ, नास्ता नखाएर आएको, चाउमिन खाएको, यस्तो मजा आनन्द आयो अहिले त, आनन्द आयो, फेरि भोक लागिरहेको छ। यो कुवर देखेर डर लाग्छ यार। फेरि आयो त, योसँग त सम्झौता गरौँ यार। कस लखट लगाएर र कुवरले त बेजोग बनायो त। चो आइज आइज आइज, यस्तो डर लाग्यो अहिले चाहिँ सम्झौता गर्नुपर्छ कुकुरसँग। देख्न सक्नुहुन्छ यतातिर, वाह देख्न सक्नुहुन्छ यतातिर हरियाली सल्लाहहरू। ओहो देख्न सक्नुहुन्छ गाइस यतातिर। सो
सो फाइनली गाइस आजको travelling, cycling travelling, first time cycling travel, first time long travel मेरो सक्सेस भएको छ। आज चाहिँ धेरै खुसी छु। अनि सो फाइनली गाइस म चाहिँ आजको राइडर कम्प्लिट गरेर म चाहिँ त्यो ठाउँदेखि नुवागाउँदेखि माथि आइपुगिसकेको छु। यतातिर देख्न सक्नुहुन्छ पुरै रमणीय गाउँहरू छ। सो गाइस वाच गर्नु होला, इन्जोय गर्नु होला। यदि मेरो भिडियो मनपर्छ भने लाइक अनि कमेन्ट, सब्सक्राइब अनि एक सेयर पनि गरिदिनु होला भन्दै, सबै समूह पुगाइदिनु होला भन्दै, सो आशा छ, I hope तपाईँहरूले सपोर्ट गर्नुहुनेछ भन्दै, सो मन पऱ्यो लाइक अनि कमेन्ट गर्नुहोला भन्दै, सम्पूर्ण मेरो भिडियो हेर्नुहुने सम्पूर्ण देश तथा विदेश स्वदेशमा बस्नुहुने सम्पूर्ण मेरा प्यारा प्यारा मित्र, मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद एक भ्युज हेरेकोमा भन्दै। सो गाइज नेक्स्ट टाइम फेरि आजको चाहिँ यो पिच बाटोको एक्सपिरियन्स भयो। यस्तो लङ टाइम यात्रा चाहिँ मैले कहिले गरेको थिएन, फर्स्ट टाइम गर्दैछु। अनि फेरि अब नेक्स्ट टाइम फेरि यो लोकल बाटो हाम्रो गाउँठाउँतिरको लोकल बाटो को यात्रा हुँदैछ। लोकल बाटोको ट्राभल अनुभव गर्दैछु कस्तो हुन्छ। सो गाइज वाच गर्नु होला, इन्जोय गर्नु होला। आजको भिडियो यति नै भन्दै यता गाउँ हेर्नु होला, आनन्द लिनु होला भन्दै वाच एन्ड इन्जोय। पुरै ज्याकेट पनि च्यातिएछ आज, पुरै ड्यामेज भएको छ, घडीहरू पनि पुरै ड्यामेज भएको छ, हेलमेट ड्यामेज भएको छ, उता मोबाइल ड्यामेज भएको छ, साइकल ड्यामेज भएको छ। सो गाइज आजको ब्याड दिन रहेछ, केही छैन, भइहाल्छ, बाँच्नु पऱ्यो होइन। लाइफमा त्यही हो, दुःख सुख भन्ने कुरा यस्तै हो, कहिले लडिन्छ कहिले उठिन्छ, लडेर पनि उठ्नुपर्छ, लाइफ भनेकै यही हो होइन। सो गाइज वाच गर्नु, इन्जोय गर्नु होला भन्दै धन्यवाद अनि thank you.